पर्मानेन्ट स्लाइड चाहिँ नदेखाउनु। अस्ति एकचोटि मेम पढ्दाखेरि के स्लाइड
स्लाइड बरु हालिदिनु न ग्रुपमा स्लाइडहरू।
के अरे भाइ,
हेराएर पढाउनु भएको थियो, अनि केही बुझेन के भन्नुभयो भन्नु।
केमा
खै कुन सर हुनुहुन्थ्यो क्या, प्रिन्सिपल छु भनेर भन्दै हुनुहुन्थ्यो, खै कुन सर बिर्सेँ।
के को क्यारेक्टर
सर फाइलमको पुरा स्लाइड नै के सर, फाइलम त 3 दिनमा भ्याइदिनु भएको।
कहाँको सरले
नेमको टिचर हो।
कहिले?
स्लाइड मात्र देखाएर पढाउने के।
पढाउनु के सर, पढाउनु।
ल अब ल ल कहिले कहिले त्यस्तो यो हुन्छ कि यस्तो के अरे ल यस्तो हुन्छ। ल हामी ल सुन है, मैले क्लास एम्फिबियाको कन्टिन्यू हामी छौँ है। ल यसलाई हामीले कन्टिन्यू क्लासमा पढिरहेको छौँ। र मैले अगाडिको क्लासमा तिमीलाई रेस्पिरेसनसम्म भनेको थिएँ भनिरहेको थियो नि होइन। ल अब हामी जान्छौँ एम्फिबियामा सर्क्युलेटरी सिस्टम है। अब यो तिमीलाई मैले मुटु सुटु भन्दिनँ है, खालि यस्तो गर्छु। हार्ट भन्छ नि होइन, चाहिने हार्ट यहाँ कति च्याम्बरको हुन्छ? 3 च्याम्बर्सको है। 3 च्याम्बरको हार्ट हुन्छ, जसमा दुईटा ओरिकल र एउटा के हुन्छ? भेन्ट्रिकल हुन्छ है। अब यो सुन न, दुईटा ओरिकल मध्ये दुईटा ओरिकल र एउटा भेन्ट्रिकल हुन्छ नि होइन।
सर।
र यो जुन भेन्ट्रिकलले पम्प गर्ने भनेको चाहिँ भन भन त
सर, त्यो फ्रग र टेडको सर रेस्पिरेसन सेम हुन्छ सर?
सेमै हुन्छ, सेम हुन्छ। ल सुन है, अब मैले हार्टतिर 3 च्याम्बरको भनेको थिएँ नि, दुईटा ओरिकल एउटा भेन्ट्रिकल, र भेन्ट्रिकलले पम्प गर्ने भनेको यहाँ के हो? मिक्स्ड ब्लड हो है, पम्प मिक्स्ड ब्लड है। तर माछाको भेन्ट्रिकलले पम्प गर्ने भनेको इम्प्योर अथवा भेनस ब्लड हो भने एम्फिबियाको भेन्ट्रिकलले पम्प गर्ने भनेको मिक्स्ड ब्लड है। ल त्यसो भए यो पनि तिमीलाई थाहा भयो होइन। अब सुन, त्यस पछाडि तिमी एक्सक्रिसन भन्छ है, एक्सक्रिसन बाई, मैले यहाँ बाई लेखेँ होइन, एक्सक्रिसन बाई प्रोनेफ्रिक किडनी भन्छ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है। र म प्रोनेफ्रिक किडनी भनेको कसमा हुन्छ? ट्याडपोलमा हुन्छ है। र एक्सक्रिसन बाई भन्छ नि होइन, बाई मेजोनेफ्रिक किडनी भन्छ नि, त्यो मेजोनेफ्रिक किडनी भनेको चाहिँ कसमा हुन्छ? यो चाहिँ एडल्टमा हुन्छ है। एडल्टमा मेजोनेफ्रिक हुन्छ र के लार्भामा के हुन्छ? प्रोनेफ्रिक किडनी हुन्छ है। यहाँ पढ्ने भनेको यति मात्रै हो है। ल त्यसपछि तिमी जाऊ सेक्सेस है। अब सेक्सेस भनेको यिनीहरूमा सेपरेट हुन्छ, सेक्सेस सेपरेट हुन्छ, मेल र फिमेल यिनीहरूमा के हुन्छ? छुटिएको हुन्छ है। र भन त फर्टिलाइजेसन के होला? र फ्रगको सम्झेर भन त ल फर्टिलाइजेसन के हुन्छ? फर्टिलाइजेसन कस्तो हुन्छ होला? ल भन त ल, external
External.
External, external, external.
internal fertilisation भनेको एक्सटर्नल हुन्छ है। फर्टिलाइजेसन भनेको एक्सटर्नल हुन्छ। र मैले भन्छु सम टाइम है, सम टाइम इन्टर्नल है, तर सबैमा होइन है, सम टाइम इन्टर्नल। त्यो चाहिँ कसमा भन्दा इक्जाम्पल स्यालामेन्डर है। इक्जाम्पल भनेको स्यालामेन्डरमा मात्रै भनेको छु है मैले यहाँ। यो भनेको टेल भएको एम्फिबिया है। ल त्यसमा हामीले फर्टिलाइजेसन एक्सटर्नल पढ्छौँ, अब सम टाइम स्यालामेन्डरमा इन्टर्नल, यो यसो फुर्सद कलममा पढ्नै भइहाल्यो है। ल त्यस पछाडि यिनीहरूमा लार्भा हुन्छ नि, ल भन त लार्भा छ कि छैन? यिनीहरूमा लार्भा, जस्तो कि लार्भाको नाम दिने है, त्यो लार्भाको जसको छ नि त्यसको लार्भाको नाम दिने लार्भा ट्याडपोल है। ट्याडपोल त्यो फ्रगमा हुन्छ है, त्यो फ्रगको हो, ट्याडपोल भनेको फ्रगको हो। र त्यो लार्भाको नाम भन्छ नि होइन, नाम भनेको अर्को एक्जोलोटल भन्छ है, एक्जोलोटल लार्भा भन्छ नि होइन। यो लार्भा चाहिँ कसको भन्दा यो चाहिँ अमेरिकन स्यालामेन्डर है, अमेरिकन स्यालामेन्डर। र यो अमेरिकन स्यालामेन्डर भन्छ नि होइन, अब यसको साइन्टिफिक नेम चाहिँ एम्बिस्टोमा भन्छ है, एम्बिस्टोमा भन्छ है। हेर त है, ए यसले जे सुनेको छौ कि छैन होला होइन। अमेरिकन स्यालामेन्डर साइन्टिफिक नेम भनेको अमेरिकन स्यालामेन्डर साइन्टिफिक नेम भनेको एम्बिस्टोमा, यसको लार्भाको नाम चाहिँ एक्जोलेटल भन्छ नि। यो नौलो यसलाई चाहिँ तिमी क्याच गर है। ल अब यिनीहरूको एग भन्छ नि होइन, एग ल भन त यिनीहरूमा एग भनेको कस्तो, क्लिउडिक एग हुन्छ कि नन क्लिउडिक हुन्छ? ल भन त क्लिउडिक एग हुन्छ कि यिनीहरूमा नन क्लिउडिक एग हुन्छ?
सर
मैले अगाडि
Non chloric.
तलवाला के लेख्नु भयो?
Non cleidic, non cleidic.
Non American salamander scientific name भनेको चाहिँ एम्बिस्टोमा भनेको क्या, लार्भाको नाम एक्जोलेटल, AXO LOTL लार्भाको नाम पनि सम्झ, यहाँ बुझेन भने स्पेलिङ यहाँ लेखिदिन्छु, AXOLOTL axolotl larva, र त्यो भनेको अमेरिकन सेलामेन्डर है। ल यिनीहरूमा जो एग छ नि होइन, यिनीहरूको एग भनेको नन क्लियोडिक हुन्छ है, एग भनेको नन क्लियोडिक हुन्छ, त्यो भनेको हार्ड सेल नभएको भनेको है, एग नन क्लियोडिक हुन्छ। र यो जुन एम्फिबियन्सहरू ल त कुन ग्रुपमा पर्छ, ल त एम्फिबियन्स भनेको कुन ग्रुपमा पर्दो रहेछ अन्त त्यो ग्रुपको नाम के भन्दो रहेछ, अनामनियोटा है। त्यसलाई तिमी के भन्छौ, अनाम ANAM है, अनामनियोटा है, अनामनियोटा। मैले अगाडिको क्लासमा भनेको छु नो एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन है, त्यो अनामनियोटा भनेको एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन नभएको। ल त्यसो भए यो नन क्लोडिक एक एकदम इम्पोर्टेन्ट हो है। र एम्फिबियन्स कुन ग्रुपमा पर्छ भन्दा अनामनियोटा, त्यो भनेको एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेनहरू यिनीहरूमा नभएको भनेको है। ल अनि एउटा कुरो याद गर, यति मैले भने नि होइन, अब यो एक्सक्रिसन बाई भन्छ नि, यो त तिमीलाई प्रोनेफ्रिकको त एकदम इम्पोर्टेन्ट हो, अनि एडल्टमा मेजोनेफ्रिक भनेर त तिमी पढिहाल्छौ होइन। अब त्यसै गरी यहाँ त यो जुन ट्याडपोल छ नि होइन, ट्याडपोल छ नि होइन, ट्याडपोल भनेको आमोनोटेलिक हुन्छ है, अमोनोटेलिक हुन्छ नि होइन। Nitrogenous waste in form of ammonia भनेको है। अब तिमी जस्ट पढ्ने मात्रै हो है, सुन है, बुझ्नु है। निरज नाई भनेको छ, के भनेको निरज, निरक भट्टराई, नाई भनेको के हो, NAI भनेको के हो?
ए सर, त्यहाँ सोधेको रहेछ, त्यही भन्न अहिले त्यहाँ सोधेको।
भाइ ए हिजो क्लास भयो कि भएन भन्ने ल हो भाइ,
हजुर सर।
हिजो क्लास भएन है कान्छा, आयु के अरे कान्छी पो रहेछ नि त है, आयुष त केटी पो रहेछ नि, म त खालि आयुष मात्रै देख्छु। ल आयुष हिजो क्लास भएन है। ल अब ट्याडपोल भनेको आमोनोटेलिक हुन्छ, यो जस्ट पढ्ने हो तिमीले है, रट्ने हो होइन। तिमीले एउटा काम गर न, माछादेखि पुरै म्यामलसम्मको अमोनोटेलिक, माछा होइन भाइ, प्रोटोजोआदेखि नै म्यामलसम्मको अमोनोटेलिक को युरोटेलिक सबै खाइदिने क्या तिमीले होइन। र यो अमोनोटेलिक हुन्छ। र एडल्ट चाहिँ के हुन्छ, एडल्ट भनेको चाहिँ युरियोटेलिक हुन्छ है, एडल्ट युरियोटेलिक हुन्छ है। र यहाँ तिमीलाई ट्याडपोल अमोनोटेलिक भने यदि एडल्ट फ्रग भनेर सोध्यो भने युरोटेलिक भयो। अनि एन्ड ड्युरिङ हाइबरनेसन है, ड्युरिङ हाइबरनेसन एन्ड एस्टिभेसन है, ड्युरिङ हाइबरनेसन एन्ड एस्टिभेसन है, एस्टिभेसन भनेर सोध्यो भने चाहिँ that is तिमी के भन्नु पर्यो, युरिकोटेलिक भन्न है, युरिकोटेलिक भन्ने सकिएको, बुझ्यौ होइन। यो कुनै दिन फुर्सदमा डिटेली भनिदिउँला, त्यसको लागि पनि आफ्नो ठाउँ छ होइन। अमोनोटेलिक लार्भा नबिर्सिने, एडल्ट युरोटेलिक, यदि जाँचमा ड्युरिङ हाइबरनेसन एन्ड एस्टिभेसन भनेर खुलायो भने चाहिँ युरिकोटेलिक भनिदिने है। ए तर खुलाउनु पर्यो नि है, एडल्ट फ्रग is भनेर सोध्यो भने मात्रै युरोटेलिक भन्ने, ट्याडपोल अफ फ्रग भनेर सोध्यो भने एमोनोटेलिक भन्ने, तर ड्युरिङ हाइबरनेसन एन्ड एस्टिभेसन भनेर खुलायो भने चाहिँ युरिकोटेलिक भन्ने। एक नन क्लोडिक थाहा भयो। र एम्फिबियन्समा इम्ब्रायोमा एक्स्ट्रा इम्ब्रायोलाई ढाक्ने एक्स्ट्रा एम्ब्रायोनिक मेम्ब्रेन हुँदैन, that's why अनामनियोटा ग्रुपमा पर्छ। र सबै एम्फिबियन्सले प्यारेन्टल केयर सो गर्दैन। यहाँ एउटा नोट दिन्छु है, नोट दिन्छु, प्यारेन्टल है, प्यारेन्टल केयर है सो गर्ने है, सो गर्ने एम्फिबियन है, एम्फिबिया के हो, त्यसको इक्जाम्पल भनेको अलाइटस भन्छ है। यो साइन्टिफिक नेम हो, यसलाई तिमी कमल्टिकल मिड वाइफ टोड भन्छ। र यो मिड वाइफ टोड भन्ने बित्तिकै यो अर्डर एनुरामै पर्छ है, एनुरामा पर्छ, जसले अन्डालाई के गर्छ, आफ्नो थाइमा बोकेर हिँड्दो रहेछ क्या, बुझ्नु होइन। यसरी प्यारेन्टल केयर सो गर्दो रहेछ। प्यारेन्टल केयर सो गर्ने एम्फिबिया भनेको एलाइटस हो, कमल्डिकल मिडवाइफ टोड भन्छ है, र अर्डर एनुरामै पर्छ, जसले अन्डालाई आफ्नो थाइमा बोकेर हिँड्दो रहेछ है। र तिमीले हिजो माछा पढेको थियो नि, र भन त माछामा तिमी आफै भन त माछामा चाहिँ प्यारेन्टल केयर सो गर्ने को थियो, हिप्पो के अरे हिप्पो क्याम्पस, त्यसलाई तिमीले सी हर्स भनेर पढेको थियो नि। तर हिप्पोपोटामस भनेको चाहिँ जो म्यामलको जलगैँडा भयो होइन, र हिप्पो क्याम्पस भनेको चाहिँ सी हर्स है। ल अनि एउटा बबाल नोट दिन्छु भाइ, ध्यान दिएर सुन है, एउटा बबाल नोट म दिँदैछु, यति इम्पोर्टेन्ट म नोट दिन्छु नि तिमीहरूलाई है। यहाँ है, यहाँ है, मैले यहाँ एम्फिबिया भन्छु, एम्फिबिया है, यहाँ म रेप्टाइल्स भन्छु है, रेप्टाइल्स, यहाँ म एम्फिबिया रेप्टाइल्स, यहाँ म एप्स भन्छु है, र म यहाँ म्यामल्स भन्छु है, म्यामल्स भन्छु है। अब हेर त यो भन
सर। सर, हाइबरनेसन र एस्टिभेसन दुवैमा युरिकोटेलिक हुन्छ?
ड्युरिङ, तिमीलाई यसरी खुलायो ड्युरिङ हाइबरनेसन एन्ड एस्टिभेसन भनेर खुलायो भने चाहिँ दुवैमा युरिकोटेलिक हुन्छ है, दुवै युरिकोटेलिक हुन्छ है।
ए हुन्छ। हुन्छ।
ड्युरिङ तर खुलाउनु पर्यो, तर ड्युरिङ भनेर खुलाउनु पर्यो, तर नखुलाइकन सिधै एडल्ट फ्रग भनेर सोध्यो भने युरोटेलिक भनिदिने, ट्याडपोल भनेर सोध्यो भने आमोनोटेलिक भनिदिने, तर खुलायो ड्युरिङ भनेर खुलायो। यसको लागि पनि म तिमीलाई भनौँला होइन, कुनै दिन आउँछ होइन, ल त्यसको लागि पनि डिटेल छ होइन, ल किन भन्ने कुरा आउँछ नि होइन।
हुन्छ।
ल हेर अब यो एम्फिबिया रेप्टाइल्स एप्स र मैले म्यामल्स भन्छु नि होइन। अब हेर है, यदि तिमीलाई जाँचमा सुन है, जाँचमा डाइकोन्डाइलिक स्कल है, dicondylic skull with 10 pairs of है, 10 pairs of cranial nerves भनेर सोध्यो भने, dicondylic skull with 10 pairs of cranial nerves भनेर सोध्यो भने तिमी एम्फिबियामा टिक लाउँछौ है। यहाँ है मोनोकोन्डाइलिक है, मोनोकोन्डाइलिक स्कल एकदम इम्पोर्टेन्ट क्वेसन है, with 12 pairs of cranial nerves भनेर सोध्यो भने तिमी रेप्टाइलमा टिक लाउँछौ है। त्यसै गरी monocondylic skull with 12 pairs of cranial nerves नै भनेर सोध्यो भने बोथ रेप्टाइल्स एन्ड के हुन्छ, एप्स हुन्छ है। र म्यामल सुन है, म्यामल डाइकोन्डाइलिक स्कल है, स्कल विथ है, with 12 pairs of cranial nerve. यहाँ है, यहाँ तिमी माथि नझुकिने है, यहाँ नझुकिने, Dicondylic skull with 10 pairs of cranial nerve, that is called amphibia. Monocondylic skull with 12 pair of cranial nerve भनेर सोध्यो भने पनि सोध्यो भने रेप्टाइल्स है, 12 लेखेको है। अनि monocondylic skull with 12 pairs of cranial, यो पनि एप्सकै क्यारेक्टर हो है, एप्सकै क्यारेक्टर हो। र म्यामलमा चाहिँ dicondylic skull with 12 pair of के भन त क्रानियल नर्भ है। ल भन, डाइकोन्डालिक स्कल भनेको के होला? यो क्रानियल नर्भ त बुझिन्छ, तर डाइकोन्डालिक स्कल भनेको के हो ल बताउ त। ल डाइकोन्डालिक स्कल भनेको के होला बताउ त कसैले? त्यो भनेको के हो? डाइकोन्डालिक स्कलको मिनिङ के लाग्दो रहेछ भन्दा डाइकोन्डालिक स्कल भनेको टु ओसिपिटल के भन्छ कोन्डाल्स है, ह्याभिङ टु ओसिपिटल के भन त कोन्डाल्स है। दुईटा ओसिपिटल कोन्डाल्स भएको त्यसलाई डाइकोन्डालिक भन्छ, तर एउटा ओसिपिटल कोन्डाल भनेको त्यो मोनोकोन्डालिक है। अब यो ओसिपिटल कोन्डालको काम के हुन्छ भन्दा ओसिपिटल कोन्डालले के गर्छ भन्दा जसले स्कललाई भर्टेब्रल कोलमसँग जोड्ने काम गरेको हुन्छ है। स्कललाई भर्टेब्रल कोलमसँग जोड्छ कसले भन्दा ओसिपिटल कोन्डालले। कुनैमा एउटा ओसिपिटल हुन्छ, कुनैमा के हुन्छ दुईटा ओसिपिटल कोन्डाले हुन्छ। हो, एकदम इम्पोर्टेन्ट है। मैले तिमीलाई भने कुनै क्लासमा एउटा, कुनै क्लासमा दुईटा ओसिपिटल कोन्डाइल हुन्छ है, र ओसिपिटल कोन्डाइलले स्कललाई भर्टेब्रल कोलमसँग जोड्दो रहेछ। ओके, हो यति याद गर्ने है। ल अनि यो जुन रेप्टाइल सेप्टाइल, यो जुन क्रानियल नर्भ त मैले भनेको के भन्दा 10 पेयर्स अफ क्रानियल नर्भ्स एम्फिबियामा, 12 पेयरको क्रानियल नर्भ्स भनेको रेप्टाइलमा, 12 पेयरको रेप्टाइल बर्ड्स र म्यामल्समा 12 पेयरको क्रानियल नर्भ हुन्छ, तर स्कलको कुरो फरक छ। एकदम इम्पोर्टेन्ट यो, यसलाई त्यसले स्किप नगर, एकदम इम्पोर्टेन्ट हो यो। त्यसमा तिमीलाई आज थाहा भयो कि भाइ यो जुन एम्फिबिया छ नि होइन, एम्फिबिया छ नि होइन, अब यो एम्फिबियामा त एक्जो स्केलेटन हुन्न है, एक्जो स्केलेटन त एब्सेन्ट हुन्छ, तर एउटा एपोडामा मात्रै हुन्छ, त्यो एपोडा तिमी नजाऊ है। एक्सेप्ट मैले यहाँ एपोडा पनि भनिदिन्छु ल हेर है, यसमा फेरि एक्सेप्ट एपोडा भनेको चाहिँ लिम्बलेस भन्छ नि होइन, यहाँ चाहिँ हुन्छ है। त्यसो भए एम्फिबियामा एक्जो स्केलेटन हुन्न, एक्सेप्ट एपोडा यहाँ फेरि हुन्छ है। अनि यहाँ इन्डो स्केलेटन है, इन्डो स्केलेटन भनेर तिमीलाई कसैले सोध्यो भने तिमीले सिधै भनिदिने एम्फिबिया भ्यागुतोको स्केलेटन सिस्टम पढ्नु पर्दैन है भाइ, भ्यागुतोको इन्डो स्केलेटन सिस्टम पढ्नु पर्दैन। इन्डो स्केलेटनमा तिमीले के भन्ने डाइकोन्डाइलिक है, डाइकोन्डाइलिक के भन्ने स्कल भनिदिने। ओके यस, फेरि बिचमा को पक्क बोल्छ भाइ?
बिचमा पक्क बोल्ने मान्छे को हो है? एक्जोस्केलेटन एब्सेन्ट एक्सेप्ट एपोडामा फेरि हुन्छ र इन्डोस्केलेटन भनेको डाइकोन्डालिक स्कल भनेर एम्फिबियाको भ्यागुतोको इन्डोस्केलेटन पढ्नु पर्दैन, ऱ्याबिटको इन्डोस्केलेटन पनि पढ्नु पर्दैन, तर मान्छेको ह्युमन बायोलोजीमा चाहिँ इन्डोस्केलेटन पढ्नु पर्छ है। त्यो चाहिँ ह्युमन बायोलोजीमा पढ्नुपर्छ है। ल अब अनि यति पढ्दा एम्फिबियाको क्यारेक्टर
डाइकोन्डालिक हो सर, डिनकोन्डालिक सर। डाइकोन्डालिक हो कि डिनकोन्डालिक?
के लेखेछ, कहाँ कहाँ लेखेछ, कहाँ डिम कोन्डालिक कहाँ लेखेछ भाइ?
बुझ न आफै त्यति त।
डाइकोन्डालिक लेखेको क्या भाइ, डाइकोन्डालिक लेखेको। हे तिमी पनि मान्छे कहिले नसुने जस्तो गर्छौ है भाइ, सुनेको छैनौ? डाइकोन्डालिक स्कल भनेर सुनेको छैनौ? केटा?
सर।
ल अब लेख्दै जाँदा त भाइ मास्टर मान्छे कहीँ यन छुट्न सक्छ, ए छुट्न सक्छ, तर मैले थोडी डिन कोन्डालिक भनेर कन्भर्सेसन गरेको छु मैले। भाइ
मलाई लाग्यो अर्कै चिज हो।
ल ल केटा पनि तिमी पनि मान्छे हावा चाउरे नै रहेछौ है। ल ल अब सुन है, र यति पढ्दा मजाले पुग्छ भाइ होइन एम्फिबिया। ल अब त्यस पछाडि हामी जाउँ रेप्टाइल्स है। अब हेर त झन् खतरा छ है भाइ, रेप्टाइल्स भन्छ। ल हेर है, अर्को भनेको क्लास यसरी याद गर्ने है, क्लास मिलाएर भन्नुपर्दा क्लास, यो त मैले पढाइसकेँ भाइ अगाडिको क्लासमा, यो मैले पढाइदिइसकेको छु एनुरा एपोडाहरू त्यो उसमा हेर है।
सर एनुरा एपोडाहरू यसको पढाइसक्नुभयो?
ल हेर है, क्लासको नाम रेप्टाइलिया होइन, र यसभित्र जति पनि मेम्बर्सहरू पर्छ नि भाइ, त्यो मेम्बर्सलाई चाहिँ तिमी के भन्दो रहेछौ? रेप्टाइल्स है। क्लासको नाम रेप्टालिया, त्यसभित्र पनि जन्तुहरूलाई तिमी के भन्छ? रेप्टाइल्स भन्छ। ल भन त, रेप्टाइल्स भन्ने बित्तिकै अब मैले मिनिङ भन्नुपर्छ भाइ, क्रोलिङ, घस्रेर हिँड्ने जन्तु भन्नुपर्छ त ल, पर्दैन नि भाइ। त्यसमा त्यो साना साना क्यारेक्टरतिर पनि म जान्न है। क्रोलिङ एनिमल, घसेर हिँड्ने जन्तुहरूलाई क्लास रेप्टालियामा राख्छ भनेर मैले भनिरहनु पर्छ त? पर्दैन नि होइन। र सबैभन्दा पहिला म जिस्ट कुरामा आउँछु। ल भन, सबैभन्दा पहिला मलाई भन स्टडी, यो चाहिँ थाहा हुनुपर्छ है। ल भन त, स्टडीलाई तिमी के भन्छौ? र ल भन रेप्टाइल्सको स्टडीलाई है, यस है, यस है, हर्पेटोलोजी है।
हर्पेटोलोजी। हर्पेटोलोजी।
र मैले अगाडिको क्लासमा भनेको छु, हर्पेटोलोजी भन्ने बित्तिकै it deals with the study about reptiles and के भनेको छ एम्फिबियन्स एन्ड रेप्टाइल्स है, हर्पेटोलोजी है। अब यो हर्पेटोलोजी हेर त, यसभित्र त सबै रेप्टाइल्स पनि परे, एम्फिबियन्स पनि परे नि। अब हेर है, यसभित्र पनि अब हामीले दुईटा ब्रान्चेस पढ्छौँ है। यसभित्र हामीले दुईटा ब्रान्चेस पढ्छौँ नि होइन, इन्क्लुडिङ रेप्टाइल्ससँग रिलेटेड। एउटा सौरोलोजी हुन्छ, सौरोलोजी है, र अर्को अफियोलोजी हुन्छ है, ओफियोलोजी, र यसलाई सर्पेन्टोलोजी पनि भन्छ क्या है। ल भन त, सौरोलोजीले के को स्टडी गर्छ भाइ?
लिजार्ड,
लिजार्ड्स, यस है। के को स्टडी गर्छ भन्दा लिजार्ड्सको, लिजार्ड्स भने यसले अफियोलोजी ओर सर्पेन्टोलोजीले यस, यसले चाहिँ के को स्टडी गर्छ?
स्नेक।
स्नेक्सको स्टडी गर्छ। र तिमीलाई सुन भाइ, तिमी बिर्सिँदैनौ त, यसरी पनि सम्झिने क्या, सम्झिनको लागि सर्पेन्टोलोजी नेपालीमा सर्प भन्दिने क्या, कहिले बिर्सिँदैन क्या, बुझ्यो भाइ? हुन त सर्पेन्टोलोजी मिनिङ त्यो लाग्दैन, तर सर्पेन्टोलोजी सर्प भनेर सम्झिराख्ने नि होइन। ल ओफियोलोजी स्नेक्स है, ओफियोलोजी र सर्पेन्टोलोजी दुवै स्नेक्स भयो भने सोरोलोजी भनेको लिजार्ड्स भयो। अब मलाई कसले एउटा लिजार्ड्सको इक्जाम्पल देऊ त ल, तिमीबाट इक्जाम्पल लिन्छु ल भने त लिजार्ड्सको इक्जाम्पल देऊ त ल, देऊ देऊ ल, लिजार्ड्सको इक्जाम्पल देऊ न ल, भन कसले भन लिजार्ड्सको इक्जाम्पल देऊ ल।
स्यालामान्डर होला सर।
ए अहिले फेरि स्यालामेन्डर भन्ने मान्छे को हो? स्यालामेन्डर भन्ने मान्छे को भाइ? ओ कान्छा के अरे हाम्रो हेमन्त ओली भाइ, हेमन्त
हजुर हजुर सर।
100 नम्बरमा डायल गरेर त यहाँ हाम्रो निरक भाइलाई पुलिस थानामा लानुपर्छ। 100 नम्बरमा डायल गरेर त हाम्रो निरक भाइ छ नि, उसलाई पुलिस थानामा हामीले पठाइदिनुपर्छ। किन झुटो कुरो बोले? अहिले भर्खर मैले तिमीलाई स्यालामेन्डर भनेर एम्फिबियामा पढाएको होइन कान्छा मेरो भाइ? स्यालामेन्डर भनेको है अहिले भर्खर पढाएको होइन त कान्छा, र पुच्छर भएको एम्फिबिया भनेर पढेको हो कि होइन हिजो अस्ति
मोनिटर हुन्छ सर।
हो सर।
पनि? ल अनि कान्छा तिमीले कहाँबाट रेप्टाइलमा इक्जाम्पल दिएको हो? यो त पुच्छर भएको एम्फिबियन होइन र?
ल झन् जाँचमा सुन कान्छ, जाँचमा झोकिन्छौ कि क्या हो है, यदि तिमीलाई जाँचमा यस्तो क्वेसन सोधिन सक्छ भनेर मैले स्टार्टिङमै क्वेसन राखेको होइन, हो किन त सेलामेन्डर is an है, अप्सन एमा एम्फिबिया, अप्सन बीमा रेप्टाइल। यो दिन यो बेला तिमी आएको थियौ कि थिएन क्लासमा भन्नु त ल, यो बेला आएको थियौ कि तिमी भन्नु त ल? अनि ल अब मलाई लिजार्ड्सको इक्जाम्पल दिऊ, सेलामेन्डर नभन त्यो उतातिर गयो होइन, ल एम्फिबियातिर गयो, ल हो यस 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 आयुषाले भनेको ठिक छ, यस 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 याद गर्नुपर्छ नि।
Hemidactylus sir.
सेलामेन्डर लिजार्ड्सको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ भन्दा हेर है क्यामेलियोन भन्छ है। क्यामेलियोन भनेको जो आर्बोरियल एडाप्टेसन सो गर्ने हुन्छ नि, रूप फेरिरहन्छ नि, मेटाक्रोसिस भन्छ नि होइन, रूप फेर्छ होइन, मिमिक्री सो गर्छ, प्रिहेन्साइल टेल हुन्छ, प्रोटोसिफल टङ हुन्छ, यो क्यामेलियोन भनेको लिजार्ड्स हो। अर्को हेमिडेक्टालस थाहा छ भाइ? ल त हेमिडेक्टालस भनेको के ल भन त ल, यसको कमन नेम वाल लिजार्ड हो कि नै?
Yes. Wall lizard.
भन त यसको कमन नेमले के भन त वाल लिजार्ड भयो होइन। अर्को क्यालोटेस भन्छ है, क्यालोटेस भन्छ होइन, र यो क्यालोटेस भनेको के हो? गार्डन लिजार्ड हो। हेर त गार्डन हुन्छ नि हाम्रो बगैँचातिर हुन्छ नि, गार्डन लिजार्ड भन्छ है। अरू पनि छन्, म दिँदै जान्छु, जस्ट अहिले म तिमीलाई लिजार्ड्सको इक्जाम्पल दिन खोजेको है। ल बाफ्रे कस्तो कस्तो गाह्रो नाम, सरोज अधिकारीले गिला, मोनिस्टर्स, मोनिटर्स ठिक छ है, मोनिटर्स है, यस यस श्री, बाफ्रे कस्तो गाह्रो गाह्रो भाइ, त्यति गाह्रो गाह्रो भनेर आउँदैन क्या तिमीलाई कान्छा, त्यो सुनेकैहरू इक्जाम्पल राखिदिन्छ। ल हुन त हेर क्यामेलियन सुनेकै हुन्छ है, हेमिडेक्टालस सुनेकै हुन्छ, क्यालोटस भनेर तिमीले 11को ल्याबमा पनि फोटो बनाएको हुन्छ हुँदैन, गार्डन लिजार्ड भनेर बनाएको हुन्छ नि, सकेसम्म तिमीलाई नसुनेको राख्दैन क्या इक्जाम्पल, मैले सुनेकै सुनेकै तिमीलाई राखिदिउँला। ल अब हामी सुरु गरौँ, ओके भाइ हामी सुरु गरौँ है। ल रेप्टाइल्सको भन भाइ,
क्यालोटस हो सर, त्यो क्यालोटस हो।
क्यालोटस, क्यालोटस लेखेको कहिले कहिले क्यालोटस लेख्दा क्यालोटस है, garden lizard, garden lizard, garden lizard लेखेको क्या भाइ, लिजार्ड लेखेको क्या कान्छा,
सर गार्डन गिजार्ड लेख्नु भएको हो त्यो गिजार्ड जस्तो देखायो कि।
लिजार्ड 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 लेखेको क्या भाइ, अब गिजार्ड भइदिइहाल्छ दिमागमा। ल सुन है, ल अब सुन त्यसमा, ल बुझ्यो नि भाइ, एकचोटि फेरि माथिबाट क्यामेलियोन, हेमिडेक्टालस भनेको वाल लिजार्ड, क्यालोटेस भनेको गार्डन लिजार्ड, ओके। ल अरू पनि इक्जाम्पल हुन्छ, ड्राको भन्छ, फ्लाइङ लिजार्ड भन्छ, बुझौ। अर्को फाइरेनोसोमा भन्छ, त्यसलाई हर्नटोड भन्छ, अर्को हेलोडर्मा भन्छ है। इक्जाम्पल कति छन्। अब स्नेकको इक्जाम्पल दिनुपर्छ र स्नेकको इक्जाम्पलमा नाजा नाजा, तिमी किङ कोब्रा भन्छ, पाइथोन भन्छ, करेट भन्छ, भ्याम्पायर भन्छ, सी स्नेक भन्छ। लास्टमा इक्जाम्पल दिउँला है। ल ओके, अब ल अब हामीले पढ्दै जाउँ है, वान बाई वान इम्पोर्टेन्ट कुरो पढ्दै जाउँ है। ल अब यो स्लाइड सकाइदिउँ है। रेप्टाइल्स क्लासको नाम, जन्तुलाई रेप्टालिया क्लासको नाम भयो, जन्तुलाई रेप्टाइल्स पनि हो, हर्पेटोलोजी स्टडी भयो, त्यसभित्र दुईटा ब्रान्चेस पढिन्छ, एउटा सौरोलोजी भनेको लिजार्ड्सको स्टडी हो, अर्को अफियोलोजी और सर्पेन्टोलोजी भनेको त्यो चाहिँ स्नेकको स्टडी हो है। ल अब हामी सुरु गरौँ है। ल अब वान बाई वान हेर्दै जाउँ है। ल अब हामी सबैभन्दा पहिला स्टडी गर्दै जाउँ है। र म तिमीलाई भनिसकेँ म मेजर मेजर क्यारेक्टरहरू चाहिँ निकाल्छु होइन। ल अब सबैभन्दा पहिला यहाँ है, सबैभन्दा पहिला भन्छु यहाँ है, यसको एक्जोस्केलेटन, एक्जोस्केलेटन भनिदिने, सिधै स्पाइन्स भनिदिने, बुझौ। र यसको रेप्टाइल्समा इन्डोस्केलेटन लेखिदिने, सिधै इन्डोस्केलेटन तिमी के भनिदिने, मोनोकोन्डाइलिक स्कल भनिदिने। ल बुझ्यो नि। अब तिमीलाई स्केलेटल सिस्टमभित्र जानु पर्दैन, एक्जोस्केलेटन स्पाइन्स भनिदिने र इन्डोस्केलेटन भनेको मोनोकोन्डाइलिक के भनिदिने स्कल सकेको है। ल अब त्यस पछाडि हामी ल सुन है, अगाडि बढौँ है। त्यस पछाडि अब हामी जान्छौँ, ल सुन है, ल तपाईँ यस्तै नै आँखा लट भएको आएको रहेछ, म भिडियो अफ गरिदिन्छु है। ल त्यस पछाडि अब हामीले अगाडि बढ्दै जाउँ है। ल अनि आऊ बडी टेम्परेचर। ल भन, यो पोइक्लोथर्मिक हो कि होमियोथर्मिक एनिमल हो? पहिला भन, कोल्ड ब्लडेड एनिमल हो कि वार्म ब्लडेड हो? ल भन त, यो कोल्ड ब्लडेड एनिमल हो कि वार्म ब्लडेड एनिमल हो?
पोइकिलोथर्मिक।
ल ल एकछिन पर्ख है, मेरो फोन आएको रहेछ, कसको एकछिन उठाउँछु। अब यो के भन्दा यो भनेको कोल्ड ब्लडेड भयो, बुझ्नु नि होइन?
कोल्ड ब्लडेड एनिमल हो है। यसलाई तिमीले पोइकिलोथर्मिक भन्दा नि हुन्छ है, पोइकिलोथर्मिक भन्दा नि हुन्छ अथवा एक्टोथर्मिक भन्दा नि हुन्छ है, एक्टोथर्मिक भन्दा हुन्छ। अब यस पछाडि जो हामीले बर्ड्स र म्यामल्स भन्छ पढ्छौँ नि भाइ, त्यो बर्ड्स र म्यामल्स भनेको चाहिँ वार्म ब्लडेड सुरु हुन्छ है। कोल्ड ब्लडेड, पोइकिलोथर्मिक अथवा तिमी एक्टोथर्मिक भन, यो एउटै हो है। ल त्यस पछाडि भन यिनीहरूको स्किन, ल भन कम्पेयर गरेर ल भन त यिनीहरूको स्किन कस्तो हुन्छ भाइ भन त। ल भर्खर मैले एम्फिबिया भनेर पढाएँ नि होइन, कसैको स्किन स्मुथ, कसैको रफ, कसैको स्किनमा म्युकस ग्ल्यान्ड भनेर पढ्यौँ, कसैको स्किनमा पोइजनस ग्ल्यान्ड, त्यसलाई प्यारोटिड ग्ल्यान्ड भनेर पढ्यौँ। तर भन यिनीहरूको स्किन कस्तो हुन्छ ल भन त। रेप्टाइल्समा स्किन कस्तो हुँदो रहेछ भन्दा सुन है, यिनीहरूको स्किन भनेको ड्राई हुन्छ है, रफ हुन्छ। ल भन ग्ल्यान्डुलर हुन्छ कि नन ग्ल्यान्डुलर, ल बताउ त। ल ल भन त यिनीहरूको स्किन भनेको ग्ल्यान्डुलर हुन्छ कि नन ग्ल्यान्डुलर हुन्छ?
Gland.
मैले अगाडिको क्लासमा पनि बताएको छु। ल भन त यिनीहरूको Skin भनेको नन ग्ल्यान्डुलर हुन्छ है, यिनीहरूको स्किन भनेको नन ग्ल्यान्डुलर स्किन हुन्छ है, बुझ्यौ?
Non glandular.
अब यस पछाडि सुन भाइ, यदि यस पछाडि हामीले बर्ड्स भनेर पढ्छौँ भने नि भाइ, बर्ड्स भनेर पढ्छौँ भने बर्ड्सको स्किन पनि तिमी के भन्छौ, ड्राई नै भन्छौ होइन, र त्यो पनि स्किन नन ग्ल्यान्डुलर नै हुन्छ है, नन ग्ल्यान्डुलर नै हुन्छ। तर पुच्छर है, पुच्छरमा मात्रै ग्ल्यान्ड हुन्छ नि त्यो स्किनमा, त्यसलाई प्रिन ग्ल्यान्ड भन्छ है भाइ। हो यसरी याद गर्नु नि भाइ, प्रिन ग्ल्यान्ड भनेर पढ्छौ।
Preen gland.
र त्यो प्रिन ग्ल्यान्डलाई के पनि भन्छ, युरोपाइजियल ग्ल्यान्ड पनि भन्छ।
Uropygial gland.
त्यसले वेल सेक्रेसन गरेर फेदर्सलाई वाटर प्रुफ बनाउने काम गर्छ है। ल त्यस पछाडि अब ड्राई स्किन नन ग्ल्यान्डुलर भने यो इजी भयो है, त्यसमा यो फर्दर क्यारेक्टर तिमीले जानै परेन है। अब स्किन एलिमेन्टरी है, अब तिमी जाऊ एलिमेन्टरी क्यानल है।
कर्निफाइड भनेको के हो?
ल भन यिनीहरूको जो एलिमेन्टरी क्यानल हुन्छ नि भाइ, त्यो एलिमेन्टरी क्यानल ओपन इन्टु भन्छ है। त्यो कहाँ गएर खुलेको हुन्छ तिमीलाई थाहा छ भाइ? ओपन इन्टु क्लोइका है। एलिमेन्टरी क्यानल कहाँ गएर खुलेको हुन्छ? क्लोइकामा गएर खुलेको हुन्छ है। र यिनीहरूको जो दाँत हुन्छ नि भाइ, यिनीहरूको दाँत भनेको प्लुरोडन्ट हुन्छ है, प्लुरोडन्ट हुन्छ, तर सबैमा होइन है भाइ, सबैमा होइन। त्यसले हिजो पढेको थियो नि भाइ, फ्रगको सम्झल, फ्रगको दाँत कस्तो हुन्छ हिजो पढेको थियो, एक्रोडन्ट भनेर पढेको थियो है, एक्रोडन्ट है। अर्को होमोडन्ट भनेर पढेको थियो है, र अर्को तिमीले पोलिफाइडन्ट भनेर पढेको थियो नि, तर यहाँ चाहिँ प्लुरोडन्ट भन्छौ नि, तर सबै रेप्टाइल्समा हुन्न है।
Homodont.
र त्यो प्लुरोडन्टको इक्जाम्पल जो दिनुपर्दा तिमी के भन्छौ, स्नेक्समा प्लुरोडन्ट हुन्छ, बुझ्यौ भाइ, स्नेक्समा हुन्छ प्लुरोडन्ट होइन। अर्को लिजार्ड्समा पनि हुन्छ। र दाँतको टाइप भनेको यिनीहरूमा थेकोडन्ट है। र त्यो थेकोडन्ट चाहिँ कसमा हुन्छ, इक्जाम्पल दिनुपर्दा क्रोकोडाइल्समा हुन्छ है। क्रोकोडाइल्सहरूमा चाहिँ के हुन्छ, थेकोडन्ट हुन्छ है, हामी जस्तै हुन्छ है। र यो प्लुरोडन्ट भन्छ नि होइन, अब प्लुरोडन्ट भनेको जस्तो कि यो जुन ज छ नि भाइ, यो जको एजमा अट्याच भएको दाँत है। सुन त, सुन है, एक्रोडन्ट चाहिँ जमा सुपरफिसियली अट्याच भएको भयो है। यो जस्तो कि यो ज हो भने यो जको सुपरफिसियली अट्याच भएको दाँत भयो। तर प्लुरोडन्ट भनेको यो पनि सुपरफिसियली हो, तर यो चाहिँ जको एजमा है, यो जको एजमा है, एजमा अट्याच भएको दाँत हो। तर थेकोडन्ट भनेको चाहिँ ज सकेटभित्र इम्बेडेड भएको दाँत हो है। थेकोडन्ट चाहिँ ज सकेटभित्र इम्बेडेड भएको दाँत हो र प्लुरोडन्ट भनेको चाहिँ जको एजमा एट्याच भएको दाँत हो। त्यसमा एलिमेन्टरी क्यानल यति पढ्दा पुगिहाल्छ है। ल अब तिमी त्यस पछाडि नेक्स्टमा जाऊ है, नेक्स्टमा तिमी जाऊ, एलिमेन्टरी क्यानलको कुरो गर्यौ होइन। र सुन है, अब यिनीहरूको जो हार्ट हुन्छ नि भाइ, हार्ट मैले अगाडिको क्लासमा भने है, रेप्टाइल्समा हार्ट भनेको इन्कम्प्लिटली के हुन्छ, फोर च्याम्बर्स हुन्छ है। यिनीहरूको हार्ट भनेको इन्कम्प्लिटली फोर च्याम्बर्सको हुन्छ है। त्यो भनेको 3.5 भनेको है। र भन त दुईटा ओरिकल हुन्छ भने एक र एक हाफ भनेको के हुन्छ, भेन्ट्रिकल हुन्छ है। र भन त अब मैले यहाँ के लेख्छु होला, मैले अगाडिको क्लासमा पनि भने म के लेख्छु होला, रेप्टाइल्समा हार्ट भनेको इन्कम्प्लिटली फोर च्याम्बर मैले भने नि होइन, तर म अब यहाँ के लेख्छु होला भन त, ल ब्राक कोठा इन्क्लोज गरेर ल म के लेख्छु होला ल भन त ल।
Except crocodile.
Crocodile.
यस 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 है, एक्सेप्ट तिमी के भन्छ क्रोकोडालिया है, एक्सेप्ट क्रोकोडालिया भन्छ नि होइन। र यहाँ चाहिँ के हुँदो रहेछ, फोर च्याम्बर्स अफ के हुन्छ, हार्ट हुन्छ है। फोर च्याम्बर्सको के हुँदो रहेछ, हार्ट हुन्छ। र यो क्रोकोडालिया त खतरा पनि भयो हो। यहाँ त सुन भाइ, यहाँ दुई तिनवटा यस्तो दामी दामी क्वेसन छ नि भाइ, हेर त ल भन।
तिमीले डायफ्रागम भनेर केमा पढ्छौ ल भन त? कुन चाहिँ क्लासको Characteristic feature हो?
Mammals.
म्यामल हो नि। तर यो जुन क्रोकोडाइल छ नि हेर त, हेर चार च्याम्बरको हार्ट हुने यो कुरो नबिर्सिने। अनि रेप्टाइल्स हामीले पढेको डायफ्रागम भनेको it is the characteristic feature of mammals हो नि। तर क्रोकोडाइलमा पनि के हुँदो रहेछ तिमीलाई थाहा छ भाइ? डायफ्रागम हुन्छ है। सबै रेप्टाइल्स भने के भाइ क्रोकोडाइलमा पनि डायफ्रागम हुँदो रहेछ, जसले लङ्सलाई रेस्ट अफ the बडीसँग छुट्याउने काम गर्छ है। क्रोकोडाइलको lungs and rest of the बडीलाई छुट्याउने काम गर्छ डायफ्रागमले। तर हामीमा डायफ्रागमको काम हुन्छ थोराक्सिक एन्ड एब्डोमिनल क्याभिटीलाई छुट्याउने काम गर्दो रहेछ। त्यो पनि दिमागबाट यिनीहरूमा नहटाउने है। ल अब यिनीहरूमा एक्सक्रिसन भन्छ नि होइन, यिनीहरूमा एक्सक्रिसन सुन त, एक्सक्रिसन बाई के भन्छ? That is called a pair of. ल भन अब के सुरु हुन्छ भाइ भन त ल, अब रेप्टाइल्सबाट के सुरु हुन्छ ल बताऊ अप टु म्यामलसम्म।
Metanephric.
Metanephric kidney.
Yes yes yes, हेर त हामीले पढेको माछामा मेजोनेफ्रिक पढ्यौँ होइन। एडल्ट फ्रग एम्फिबियनहरूमा फ्रग भनोस् अथवा एम्फिबियन एडल्टहरूमा मेजो भनेर पढ्यौँ होइन। र ट्याडपोलमा प्रो। अब रेप्टाइल बर्ड्स र म्यामल्समा के हुन्छ? मेटानेफ्रिक हुन्छ र जहाँ किडनी हुन्छ त्यहाँ पियरमा हुन्छ है। ल अब पियर अफ के हुँदो रहेछ भन्दा यिनीहरूमा मेटानेफ्रिक किडनी हुन्छ है। एक पेरको के पाइन्छ? मेटानेफ्रिक के पाइँदो रहेछ? किडनी पाइँदो रहेछ। र दिमागबाट के नहटाउ भन्दा सुन है, यहाँ र तिमीलाई सधैँ सुन है, सधैँ पढ्दा कम्पेयर गरेर पढ्ने क्या, जस्तो के अरे त त्यसले पाइसेसमा अमोनिया पनि पायो कुनैमा है, कुनैमा युरिया पायो, सम्झिरहेको छ नि भाइ? युरिया पाइसेसमा कसैमा एमोनिया है। त्यसले एम्फिबिया भनेर पढ्छु नि, एम्फिबियामा के हुन्छ? त्यहाँ हामीले भर्खर पढ्यौँ ट्याडपोलमा एमोनिया भनेर पढ्यौँ, ट्याडपोलमा एमोनिया भनेर पढ्यौँ। एडल्ट फ्रग भनेर सोधो अथवा एम्फिबियन सोधो भने युरिया भनेर हामीले पढ्यौँ।
Urea.
र हाइबरनेसनको बेलामा अलग हो। अब तिमी Reptiles छ नि भाइ, हेर है, रेप्टाइल्स छ नि होइन, र यो जुन Reptiles छ नि होइन, र रेप्टाइल्स भनेको मोस्ट के हुन्छ?
Urea. Uricotelic.
युरिकोटेलिक हुन्छ, युरिकोटेलिक हुन्छ है। अनि बर्ड्स भनेर तिमी पढ्छौ नि होइन, बर्ड्स भनेको सबै युरिकोटेलिक हुन्छ, सबै युरिकोटेलिक हुन्छ। त्यसपछि तिमी म्यामल भनेर पढ्छौ नि, म्यामल के हुन्छ भने त युरियोटेलिक हुन्छ।
Ureotelic.
हो, यसरी सबै पढ्ने है केटाकेटी हो। र कुनमा के भनेर तिमीले सबै पढ्ने हेर त, पाइसेस कुनै अमोनिया कुनै युरिया, किनभने urea cartilaginous fish, ammonia bony fish भनेर पढेको हो। एम्फिबियनमा ट्याडपोलमा एमोनिया, एडल्ट फ्रगमा युरिया, हाइबरनेसन भनेर सोध्यो भने युरिक एसिड भयो। रेप्टाइल मोस्ट युरिकोटेलिक हुन्छ, बर्ड्स भनेको युरिकोटेलिक हुन्छ, म्यामल भनेको युरियोटेलिक हुन्छ। ल सुन है, त्यसो हामीले यहाँ रेप्टाइल्सको क्यारेक्टरमा हामीले के भनिरहेको छौँ भन्दा सुन है, र यिनीहरूमा एक्सक्रिसन भन्ने बित्तिकै युरिकोटेलिक हुन्छ है। युरिकोटेलिक भन्ने बित्तिकै मोस्ट रेप्टाइल्स भनेको युरिकोटेलिक हुन्छ। यो कुरो दिमागबाट तिमीले नहटाऊ है। ल अब त्यस पछाडि म आउँछु यिनीहरूमा क्रानियल नर्भ्स भन्छ है। ल भन, रेप्टाइल्समा क्रानियल नर्भ्स भन्छ नि। अब भन त यहाँबाट के सुरु हुन्छ?
सर एकचोटि ब्याक स्लाइड गरिदिनु न।
ल भन त यहाँबाट क्रानियल नर्भ्स अब के सुरु हुन्छ? ल भन त क्रानियल नर्भ्स के सुरु हुन्छ यहाँबाट? ल भन त ल Cranial nerves, ल भन त के सुरु हुन्छ?
12 pairs.
12 पेयर्सको है। यिनीहरूमा क्रानियल Nerves भनेको 12 पेयर्सको, 12 पेयर्स अफ के हुँदो रहेछ न त क्रानियल नर्भ्स हुँदो रहेछ है।
12 pairs.
त्यसमा तिमीलाई आजबाट कसैले सोध्यो है, सुन भाइ, यो भएर घुरी घुरी मैले कतिचोटि भनिसकेको छु नि होइन, तिमी आजै सिधै यति भन्न सक्दैनौ, तिमी यति मलाई भनिदिन सक्दैनौ, कसैले तिमीलाई सोध्यो लु भन त कुन कुन क्यारेक्टर है, यहाँ सिधै भनिदिने कुन कुन क्यारेक्टर है, क्यारेक्टर्स अब रेप्टाइल्सबाट सुरु हुन्छ है। ल भन त कुन कुन क्यारेक्टर रेप्टाइल्सबाट सुरु हुन्छ है, रेप्टाइलबाट सुरु हुन्छ। ल भन त कुन कुन क्यारेक्टर रेप्टाइलबाट सुरु हुन्छ भनेर घुरी घुरी यो क्रेनियल नर्भ्स क्रेनियल कतिचोटि भन्छु है। तिमीले मेटानेफ्रिक किडनी हेर है, यसैबाट सुरु हुन्छ है, मेटानेफ्रिक किडनी यसैबाट तिमीले सुरु पाउँछौ। अर्को तिमी के पाउँछौ? एमनियोटा। ल भन त मैले भनेको किन एमनियोटा? ल भन त एमनियोटा ग्रुप मैले भनेको किन? ल भन त भाइ मैले एमनियोटा ग्रुप भनेको किन है?
हो।
पाइसेस एम्फिबिया भनेको अनाम्नियोटा हो र रेप्टाइल बर्ड्स र म्यामल्स भनेको के हो?
अनाम्नियोटा। एमनियोटा।
एमनियोटा ग्रुप यसैबाट सुरु हुन्छ। यसैबाट सुरु हुने भनेको अर्को के भन्छ? क्लियोडिक एग पनि हो किन भन्नु त? क्लियोडिक एग पनि हो किन? तर यो क्लियोडिक एग भनेको हार्ड सेल भएको र यो क्लियोडिक एग भनेको रेप्टाइल्समा हुन्छ है, अर्को एप्समा हुन्छ, फेरि म्यामलमा हुँदैन नि कान्छ, फेरि कान तान्छु नि म, फेरि म्यामलमा हुँदैन नि फेरि है, रेप्टाइल्स ए भन्नु पर्यो है, बुझ्नु होइन।
अँ।
हो यस्ता क्यारेक्टर फेरि पोइक्लोथर्मिकहरू नभन, हामीले त यो यसलाई हामीले यसरी सुन न, अब यसैबाट सुरु गर्ने पोइक्लोथर्मिक बनाउने है, रेप्टाइल्सम्म पोइक्लोथर्मिक हो। अब बर्ड्स र म्यामल्स भनेको फेरि के हुन्छ भने त होमियोथर्मिक हुने फेरि है, बुझ्नु नि। त्यो कुरो क्या याद गर होइन। यहाँ मैले अग्नि सुरुङमा स्टार्टिङमै भनेको छु नि भाइ, रेप्टाइल्स भन्ने बित्तिकै पोइक्लोथर्मिक भनेर मैले टेम्परेचर देखेँ हो, दिन भने पनि अगाडिको क्लासमा भनेको हो है, कोल्ड ब्लडेड पोइक्लोथर्मिक भनेर मैले अगाडिको क्लासमा तिमीलाई भनेको है। ल अब यस पछाडि सुन है, अब यस पछाडि तिमी जाऊ यिनीहरूमा सेन्स अर्ग्यान्स भन्छ है, र जुन सेन्स अर्ग्यान छ नि होइन, ज्याकोब्सन अर्ग्यान भन्छ है। यहाँ त यो जुन ज्याकोब्सन्स अर्ग्यान भन्छ नि भाइ, र हेर है सबैभन्दा पहिला हेर, हामीले रेप्टाइल्समा पढिरहेको छौँ भाइ, रेप्टाइल्समा सेन्स अर्ग्यान ज्याकोब्सन अर्ग्यान भन्छ नि, र यो ज्याकोब्सन अर्ग्यान भनेको सबै रेप्टाइल्समा हुँदैन है। र यो कस्तो रेप्टाइल्समा हुन्छ भनेर सोध्यो भने तिमी इक्जाम्पल दिन्छौ, स्नेक्स लिजार्ड्समा भन्छौ, स्नेक्समा हुन्छ, अर्को लिजार्ड्समा हुन्छ है। ल भन त ज्याकोब्सन अर्ग्यानलाई नि भाइ भोमेरो नेजल अर्ग्यान पनि भन्छ। ल भन त भोमेरो नेजल अर्ग्यान पनि भन्छ भने ल भन यो कुन रिसेप्टरको हुन्छ ल बताउ त ल। र भन यो कुन रिसेप्टरको हुन्छ? ल भन त यो कुन रिसेप्टरको हुन्छ? भोमेरो नेजल अर्ग्यान यो कुन रिसेप्टरको हुन्छ? एनिवान जसले भन्दा नि हुन्छ। ओए भाइ नेजल भन्ने बित्तिकै कुन भयो भन त?
Olfactory.
Smell.
Olfactory.
Olfactory.
है, अल्फ्याक्टो रिसेप्टर भनिदिने कुरै सकिहाल्छ है। ल त्यस पछाडि तिमी जाउँ यिनीहरूमा सेक्सेस भन्छ है। र भन रेप्टाइल्स भनेको सेक्सेस सेपरेट हुन्छ कि युनाइटेड हुन्छ? ल बताउ त यिनीहरूमा सेक्सेस सेपरेट हुन्छ कि युनाइटेड हुन्छ?
Separates.
यिनीहरूमा Sexes भन्ने बित्तिकै सेपरेट हुन्छ, बिल्कुल सेपरेट हुन्छ है, बिल्कुलै सेपरेट हुन्छ।
Separate.
अब हेर है, हामीले पढेको यहाँ भाइ, हामीले पढेको पाइसेस ओभिपेरस धेरै जसो ओभिपेरस हुन्छ, सम मात्रै भिभिपेरस हुन्छ, इक्जाम्पल सार्क भन्यौँ। एम्फिबिया हामीले ओभिपेरस भन्यौँ होइन। अब रेप्टाइल्स ओभिपेरस हो कि यति पहिला याद गर, यो ओभिपेरस र भिभिपेरसमा एउटा हो। ल बताऊ, अब तिमीलाई मैले अरू जानै परेन, ओभोभिपेरस भन्ने पर्दैन, सिधै तिमीले के भन्यो भने सर यसरी भन्ने क्या,
Oviparous.
Oviparous.
Sir यसरी भन्ने, सर मोस्टली ओभिपेरस हुन्छ है, अन्डा दिने भनेको है। र जो मोस्टली ओभिपेरस हुन्छ अन्डा दिने होइन, र यो अन्डा त दिन्छ है, र तिनीहरूको अन्डा किलियोडिक पनि हुन्छ क्या है, किलियोडिक पनि हुन्छ। तर मैले भने सम बेबी प्यारस हुन्छ, कुनै कुनै मात्र डाइरेक्ट बर्थ गर्छ। र त्यसको इक्जाम्पल दिन सक्छौ है, त्यसको इक्जाम्पल दिन सक्छौ है। धेरै जसो हामीले ओभिप्यारस नै भन्यौँ, अन्डा नै दिन्छ, र अन्डा दिन्छ भने त्यो अन्डा पक्कै पनि क्लियोडिक नै हुन्छ, हार्ड सेल भएको है। तर कोही भिभिप्यारस हुन्छ भन्यौँ नि होइन, ल सुन त, त्यो भिभिप्यारसको इक्जाम्पल दिनु पर्दा तिमी के भन्छौ थाहा छ यहाँ है, अघि मैले क्यामेलियन भनेको किन, क्यामेलियन भनेको किन भन त ल, क्यामेलियन भनेको नि होइन, ल त यो भिभिप्यारस हो। अर्को भिभिप्यारसको इक्जाम्पल दिनु पर्दा फाइरानोसोमा भन्छ क्या, र यो फाइरानोसोमा पनि के हो त भिभिप्यारस हो। र तिमीलाई सुन त, यो फाइरानोसोमा भनेको यो हर्न टोड हो, र क्यामेलियनको चाहिँ कमन नेम छैन र है। फाइरानोसोमाको कमन नेम चाहिँ हर्न टोड हो। फेरि हर्न टोड भन्ने बित्तिकै ऊ त्यो एम्फिबिया क्लासमा राख्न जाला होइन, यो भनेको प्योर रेप्टाइल्स हो, यो लिजार्ड्स हो है, लिजार्ड्स हो नि होइन। अब यिनीहरू चाहिँ के हुन्छ भने त भिभिप्यारस हुन्छ है। ल र एउटा कुरो के याद गर भन्दा सुन है भाइ, एउटा कुरो के याद गर भन्दा यो जुन क्यामिलियन छ नि होइन, यो पनि एमबिबिएस इन्ट्रान्समा आइसकेको क्वेसन छ है। यो जुन क्यामिलियन मैले अघि तिमीलाई भनेको थिएँ नि, यसलाई क्या हो, यस्ता टर्मलाई क्याच गर्ने क्या, हेर त अघि एकजना भाइले हेर त त्यो नसुनेको इक्जाम्पल हुन्छ नि, त्यो क्वेसन बनाउने मान्छेले पनि सुन्नु परेन त तिमीले दिएको इक्जाम्पललाई। यो क्यामिलियन सुन त प्रोट्रुसिबल टङ है, प्रोट्रुसिबल टङ है, टङ है, टङ। अर्को prehensile tail, prehensile tail, protrusible tongue, prehensile tail, अनि सिन्डेक्टाइलस है, सिन्डेक्टाइलस डिजिट्स कुन चाहिँ अडाप्टेसनको क्यारेक्टर हो भनेर सिन्डेक्टाइलस लेखेको है। सिन्डेक्टाइलस डिजिट्स कुन चाहिँ अडाप्टेसनको क्यारेक्टर हो भनेर सोध्यो भने उसलाई जवाब दिनु पर्यो आर्बोरियल भनिदिइहाल है, आर्बोरियल अडाप्टेसन भनिदिइहाल्ने। त्यसको इक्जाम्पल भनेको क्यामेलियोन। क्यामेलियोनमा प्रोटोसिबल टङ हुन्छ, प्रिहेन्साइल टेल हुन्छ र सिनडेक्टाइलस के हुन्छ? डिजिट्स हुन्छ। र सिनडेक्टाइलस प्रोटोसिबल त बुझिन्छ, प्रिहेन्साइल टेल बुझिन्छ भाइ। प्रिहेन्साइल टेल भनेको बुझिन्छ यस्तो टेल, बुझ्यौ नि होइन, जसले रुखको ब्रान्चलाई बेटारेर स्विङ गरेको हुन्छ नि भाइ रुखमा एडाप्टेसनको लागि। अनि यो सिनडेक्टाइलस डिजिट्स भनेको चाहिँ कस्तो डिजिट्स हो भन त ल? सिनडेक्टाइलस डिजिट्स भनेको जोडिएको डिजिट्स क्या, सिन भनेको जोडिएको डिजिट्स भनेको, जाइगो भनेको छुट्टिएको क्या। जस्तो कि बर्ड्सको खुट्टा हुन्छ नि भाइ, बर्ड्सको खुट्टा चाहिँ जाइगो हुन्छ, छुट्टिएको हुन्छ, त्यसलाई जाइगो भन्छ। डिजिट्स जोडिएको छ भने यसलाई चाहिँ सिनडेक्टाइलस भन्छ क्या। तिमीले प्लाज्मोडियमको लाइफ साइकल पढाउँदा मैले सिनग्यामी भनेको सम्झेको छौ, तर त त्यो सिनग्यामी भनेको के हो भनेर त बताउ ल। त सिनग्यामी भनेको के हो? मैले प्लाज्मोडियम पढाउँदाको सम्झ त सिनग्यामी भनेको फ्युजन अफ ग्यामेट्स भनेको के न, fusion of gametes is call के त सिनग्यामी भन्छ नि, जहाँ सिन झुन्डिन्छ त्यसको अर्थ फ्युज्ड भनेको क्या है। ल बुझ्ने होइन?
सर।
ल भन भाइ भन।
सर एकचोटि ब्याक गरिदिनु न, क्रानियलवाला देखाइदिनु न।
हे कहाँको क्रानियल हो?
त्यो क्रानियल नर्भ पढाउनु भएको थियो नि, लेखाउनु भएको थियो नि, मैले लेखाएको छैन कि सर।
स्टार्टिङको
होइन सर,
फर्स्ट स्लाइड।
यो यही
यो वाला होइन सर, त्यो सेकेन्ड लास्टको हो कि।
यी कहाँ छ? यी छँदैछ नि त। हे भाइ यी छैन त रेप्टाइल्समा 12 पेयरको क्रानियल नर्भ यहीँ छैन त कहाँ छ? त्यहाँ लेख्नु र यहाँ लेख्नु एउटै भने यहाँ झन् राम्रो भयो नि त। यहाँ चाहिँ क्वेसन यसरी जसले मैले भने नि क्वेसन जोडेर आउने चाहिँ यो हो क्या। ल बुझ्नु भाइ?
भयो सर, बुझ्यो सर।
ल यो चाहिँ क्वेसन जोडेर आउँछ क्या तिमीलाई छुट्टै 12 पेयरको क्रानियल नर्भ यसरी भन्दा नि तिमीलाई जोडे खुट्टा यो हुन्छ नि, यसरी क्वेसन जोडिएर आएको हुन्छ क्या तिमीलाई।
सर
ल
सर
भन भन भाइ भन।
सर
ए हेलो हेलो सुनिरहेको छु त, बोल न। हे के भन्छ बोल।
ज्याकोब्स अर्ग्यान भनेको त ऱ्याबिटमा पनि हुन्छ सर।
ज्याकोब्सन अर्ग्यान हुन्न, हुन्न ऱ्याबिटमा हुँदैन।
सर।
ज्याकोब्सन अर्ग्यान भनेको रेप्टाइल्सको भोमेरो नेजर अर्ग्यान हो, अल्फ्याक्टो रिसेप्टरको हुन्छ।
सर कर्निफाइड भनेको के हो?
कर्निफाइड भनेको स्किन यस्तो निक्लेको क्या, बुझ्यो? स्किन is cornified scale, यो जुन स्केल मैले लेखेँ नि भाइ, यो स्केल भनेको कोर्निफाइड स्केल हो।
Yes sir.
यो भनेको स्किनबाट निक्लेको हुन्छ क्या भाइ। यो जुन स्किन छ नि भाइ, यो स्किनबाट यस्तो निक्लेको हुन्छ क्या। यसलाई जुन स्केल भन्छ नि भाइ, यसलाई कोर्निफाइड स्केल भन्दा नि हुन्छ, कर्निफाइड स्केल भन्दा नि हुन्छ क्या, जो स्किनबाट यसरी निक्लेको हुन्छ नि होइन। ल अरू ल अब आज यति नै गरौँ जस्तो लाग्यो, अलिकति घाँटी पनि खसखस भइरहेको छ कि मेरो।
सर रेप्टाइल सकाइदिनु।
रेप्टाइल्स कहाँ सकिन्छ, अझै क्लासिफिकेसन बाँकी नै छ।
सर हुन्छ सर, हुन्छ।
अझै रेप्टाइल्समा क्लासिफिकेसनै 15 मिनट लाग्छ भाइ,
हुन्छ सर, हुन्छ। सर फ्रग तपाईँले पढाउनुहुन्छ नि?
यस सर, क्लासिफिकेसन
अझै बाह्र। ल ल अब मैले भाइ यति यसो न भाइ, यति माइन्ड मेकअप गरेर ल सुन है, यति माइन्ड मेकअप गरेर अझै रिप्रोडक्टिभ क्यारेक्टरमा हेमी पेनिसको कुरो छ, पेनिसको कुरो छ होइन, यति माइन्ड मेकअप गरेर अब रेप्टाइल्समा अलिअलि मात्रै बाँकी छ, तर क्लासिफिकेसन चाहिँ एकदम झ्याउ छ है भाइ।
हजुरले पढाइदिनु होला।
सर।
मलाई त होइन, बिराललाई चाहिँ धेरै झ्याउ लाग्छ कि।
सर
भन
फ्रग तपाईँले पढाउनुहुन्छ नि?
भ्याएँ भाइ, अनि पढाउँछु भाइ। अब एक त यति धेरै पढाइसकेँ भाइ।
हजुरले पढाउनु होला सर।